तेरिका। जाऊ। ल त ब्रदर, तिमीलाई 90 डिस्काउन्ट है त। ल ल। Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। आज म एकदम चाँडो निक्लेँ यार। अहिले चाहिँ बिहानको चाहिँ 6:30 नै भनौँ है, 6 बजेर 34 मिनट गएको छ। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जरलाई लिन आएको छु। अनि प्यासेन्जर चाहिँ एकदमै टाढा छ है। म चाहिँ लगभग 2.2 किलोमिटर आएको छु। अनि जानुपर्ने जब 7 किलोमिटर छ, तर पैसा भने चाहिँ 390 दिइरहेको छ क्या। ल लिन जाउँ प्यासेन्जरलाई, म आउँदैछु है, 2 किलोमिटर छु म टाढा भनेको छु, ओके भनेको छ। अब सायद यतातिर राइडै पाएन होला क्या। अघि नै बिहानै 6 बजे निक्ल्यौँ भनेको कस्तो अन्धकार रहेछ क्या। अहिले पनि अन्धकार त अलिअलि अन्धकार नै छ, तर अलिअलि यो कुहिरो लागिरहेको छ क्या। धेरै नै टाढा लिन आयो। अब रोड एकदम खाली छ नि त, रोड खाली हुन्छ है, त्यस कारणले चाहिँ म लिन आएको। बिचरा प्यासेन्जरले चाहिँ राइडै पाएन जस्तो छ क्या। 390, 7 किलोमिटरको लागि 390 हालिरहेको छ। अनि आमामामामामा, ल ठिकै छ है। मैले त्यस कारणले चाहिँ अब हाई रेट पनि हानिनँ। अब त्यो 390मा कति हाई रेट हान्ने यार भनेर चाहिँ मैले हाई रेट हानिनँ है। त्यसरी चाहिँ म सिधै लिन आएको छु। ल जाउँ, प्यासेन्जरलाई पनि लिएर गइदिउँ है। मेरो फर्स्ट राइड हो यो। आज खासै राइड गर्दिनँ म, 4-5 घन्टा, 3-4 घन्टा कति हुन्छ राइड गर्छु म। हेरौँ कति अर्निङ गर्न सक्छु म है। कहाँ माथिबाट यता घुम भनेको छ यार, यो साइडतिर घुम भनिरहेको छ क्या। यताबाट होला त, यताबाट त बाटै छैन त यार। ल सायद अब यो रोडतिरै छ कि, ब्रदरलाई एकचोटि फोन गर्नु पऱ्यो है। माथि बस पार्क होइन त, यो बस पार्क त हो नि है। शिशिर होइन त? ल हो, लास्ट इमर्जेन्सी छ क्या? बस बस। ए हो र, त्यही त नि हाई रेट तिमीले कति लास्टै हाई रेट हानेको रहेछ त होइन? त्यो कच्ची रोडहरूभित्र थियो आफू? ए अर्को हल्का माथिबाट बाटो देखाउँदो रहेछ, माथिबाट चाहिँ बाटै नरहेछ क्या फेरि। कस्तो यस्तै भ्लगहरू हेरेको छौ कि तिमीले सर्ट्सहरू हेरेको छौ मेरो? सर्ट्सहरू आयो होला युट्युबतिर होइन? ए आमामामामा, धेरै भयो ननिक्लेको क्या। अनि आज यसो निक्ल्यौँ भनेर बिहानै उठेर निक्ल्यौँ भनेको यार। महिनामा एकचोटि घरमा बस्छु क्या, अनि घरमा बसेपछि बस्या बसै हुन्छ भने। अनि आज चाहिँ ल भिडियो भयो नि अब यसो रेकर्ड गरिदियो 4-5 घन्टाको भनेर निक्लिदिएको क्या। आज चाहिँ के एक्जाम थियो र तिम्रो?
होइन, ठ्याक्क 6:30मा सुरु हुने, म ढिलो उठेको क्या आज।
ए अनि अरू बेला तिमी कसरी जान्छौ त अनि?
अरू बेला 5 बज्नुभन्दा अगाडि नै उठ्छु म।
ए हो र, अनि जस गाडीमा जान्थ्यो? ए आज चाहिँ ढिलो उठ्यो? यहाँबाट गाडी त पाइन्छ नि जे होस् त्यहाँ माथिबाट है। कति बजे लाग्छ त्यहाँ? बिहानै लाग्छ?
त्यहाँ बिहान 5 बजीदेखि नै।
ठ्याक्क बस पार्कमै रहेछ नि त है।
अँ, ठ्याक्क बस।
तिम्रो कति बजेर स्टार्ट?
6:30।
ए 6:30 नै हो, अति चाँडो त यार। ल ल त ब्रदर, तिमीलाई 90 डिस्काउन्ट है त। ल ल। मेरो यो राइड पनि कम्प्लिट है त। यो चाहिँ मेरो थियो कति 390को थियो यो राइड यार मेरो। आया मैले अति नै बढी लिएको जस्तो हुन्छ क्या। त्यस कारणले पनि मैले लिएन, प्लस मेरो भिडियो पनि हेरेको छ ब्रदरले है। अनि अलिक धेरै टाढा थिएन क्या यो, पुऱ्याउनु पर्ने जब 7 किलोमिटर कति छ होइन। अब मैले लिन गएर पनि 9 किलोमिटर हुन्छ क्या टोटल गर्दाखेरि क्या। अनि त्यो 390 त अति नै लिएको जस्तो लाग्छ कि मलाई, अलिक अप्ठ्यारो नै लाग्छ है। सो मैले चाहिँ 90 चाहिँ डिस्काउन्ट गरिदिएँ ब्रदरलाई, 300 चाहिँ लिएँ। ल ठिक छ, 300 इनफ छ है। अब अर्को राइड हेरौँ। अब यताबाट खासै राइड त पाउँदैन यो ठाउँबाट है। अब जुन ठाउँ म त्यो ठाउँबाट आएँ नि, उता माथि गोलढुङ्गा माथि कताबाट हो, त्यहाँबाट चाहिँ त्यस्तो ठाउँहरूबाट चाहिँ अब हाई रेटमा पनि राइडहरू पाइन्छ है। अब यस्तो ठाउँतिर आएपछि चाहिँ अलिक राइड पाउँदैन क्या। अनि त्यस कारणले चाहिँ म यतातिर खासै आउँदैन थिएँ है। अब त्यो ब्रदरले चाहिँ अलि 390 रेट राखेको भएर चाहिँ म यता आएको हो क्या खासमा, नभए चाहिँ म यता आउँदैन थिएँ। म नभए उता कृतिपुरतिर, भक्तपुर भन्दा पनि यो उता के भन्छ बौद्धतिर, टोखातिर जान्थेँ क्या। तर ठिक छ, अब यता आइहाल्यो है। अब काचाकुचुको राइड हेरौँ, फेरि पायो भने त त्यही ठाउँतिर गएर चाहिँ हाई रेटमा उठाउन मजा आउँथ्यो है। बिहान बिहान राइड गर्न चाहिँ अलिक मजा त आउँछ होइन, तर फेरि यो बिहान बिहान हुन्छ नि, यो ट्रिपर स्ट्रिपर हुन्छ नि, अति लापरवाही गरेर चलाउँछ क्या यस्तो बसहरूले क्या।
अनि त्यस्तो भयो भने चाहिँ बाटोमा चाहिँ अलिक रिक्स हानिदिने, एक्सिडेन्ट हुने रिक्सहरू हुन्छ क्या बिहानको टाइममा पनि क्या। 4 बजीतिर उठेर राइड गर्छ नि केटाहरूले। अब त्यो गाडीहरू औडा लापरवाही पाराले कुदाइदिन्छ क्या, गाडीको के अरे दुधको गाडीहरू हुन्छ नि, टिप्परहरू निन्द्रामा कुदिरहेको हुन्छ क्या। अनि अलिक बिहान चाँडै उठेर जान पनि राइड गर्न नि अलिक डर लाग्छ क्या, त्यस्तो छ है। ल ठिक छ, अब अर्को राइड हेरौँ। ठ्याक्क आधी घन्टामा यता आइपुग्यो हामी है, 6:56 भयो। अहिले फेरि सर्भिस फी चाहिँ लिँदैन है, यो फेब्रुअरीभरि चाहिँ सर्भिस फी नै पर्दैन। यहाँ पनि सर्भिस फी पर्दैन भनेर लेखिरहँदो रहेछ। अब यताबाट चाहिँ अलि राइड पाइँदैन है। अब प्रायः यताबाट मान्छे चाहिँ उताबाट अरू ठाउँबाट चाहिँ यता कामको लागि आउँछ, के को लागि आउँछ होइन, तर यहाँबाट जाने मान्छे चाहिँ अलिक कमै हुन्छ क्या। अनि त्यस कारणले राइड चाहिँ पाउँदैन यो ठाउँबाट है। अब यहाँबाट चाहिँ म निक्लिँदैछु है त, यो ठाउँमा म नबस्ने, अरू माथितिर गइदिउँ है, अझ भित्रतिर गइदिउँ, उताबाट चाहिँ राइड पाउने चान्सेस छ है। अब यताबाट छैन, 2 किलोमिटर 3 किलोमिटर मात्र टाढा छ कि। अब एकछिन वेट गरेर बस्यो भए त पाउँथ्यो होला है। 2 किलोमिटरको छ, 66 देऊ नि त, 66 दिन्छौ? ल 66 दिएँ है। अन my way गरिदिन्छु है, हेलो अन my way गरिदिउँ है। ल लिन जाउँ, यो 2.2 किलोमिटरको छ। पैसा चाहिँ मैले अहिले ठानेर 66मा उठाएको छु है। अब यहाँबाट गइदिउँ, 800 मिटर लिन जानुपर्ने छ। यहाँ बस्नुभन्दा चाहिँ अब उतैतिर राइड पाइन्छ है, सामाकोसी भित्रतिर। कतिले अब थाहा छ कि थाहा छैन है, यो चाहिँ वान वे हो यो बाटो चाहिँ है। उता कपुरधाराबाट यता माथि चाहिँ आउनु पाइँदैन, यहाँबाट जान चाहिँ मिल्छ है। प्रायःलाई थाहा छ होला। रोड चाहिँ बिहानको टाइममा क्या खाली भइदिन्छ क्या, यस्तो पुरै खाली हुन्छ है। यस्तो बेला fat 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 टाढा टाढाको राइड पाउनुपर्छ क्या। What the heck, गफ धेरै भयो। सबै यतैबाट जान्छु म, यताबाट गए पनि हुन्छ, उताबाट गए पनि हुन्छ है। म के गरौँ, यतैबाट जाउँ। ल यो गलीबाट छिरेर फेरि त्यहीँ निक्लेर जान्छु म। पहिला यो बाटो खुब हुन्थ्यो यार बच्चामा। ल फोन आइसक्यो यो प्यासेन्जरको भयो।
आइसक्नु भयो दाइ?
हजुर म आउँदैछु है।
ए।
ल म आइहालेँ, ल अब 1 मिनटमा आइपुग्छु म ल है।
ओके।
ल बहिनी त निन्द्रामा पो छ कि के हो यार, सायद अरूको लागि चाहिँ बुक गरिदिएको हो कि है। अब नभए त निन्द्रामा जस्तो बोलिरहेको छ, अब उठ्न टाइम लाग्छ नि त। एकछिन ल दाइ भनेर अनि वेट गराइदिन्छ क्या। अब बहिनी भयो भने चाहिँ टाइम लाग्छ, सायद भाइ भयो भने चाहिँ टाइम लाग्दैन है त। आमामा कस्तो बिजी भएको त यार। ल ल ल ल ए रहेछ ब्रदर। अँ भन न ब्रदर।
एकैछिन ल,
ए ल हुन्छ, ल चाँडो गर ल।
लक भएको रहेछ कि एकैछिन ल।
ए हो, ए ल ल। बिहान बिहान के के हुन्छ यार, ढोकै लक भएछ अरे। हजुर हामी यो नर्सिङ चोकतिर जस्तो लाग्यो यार, होइन त?
हामी कहाँ जाने हो?
भयो भने अगाडि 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 कुहाँ यता अझ अझ अगाडि। ओहो भयो, ल जाउँ है।
Let's go, let's go. I don't even know anything, bro.
ए हो, तिमी बाहिरबाट आएको क्या?
म धरानबाट आएको यार ब्रो।
ए हो र? ए
मलाई केही नै थाहा छैन ब्रो, म ड्रङ्क जस्तो मात्र होइन कि I was in the middle of, म छोडेर आइरहेको छु यार ब्रो।
ए हो र? ए ल, ए यताबाट होला होइन?
मेरो मिटिङ छ क्या 15 मिनटमा, रस गर्नु परिरहेको छ यार मैले।
ए अँ अनि के छ उता धरानतिर इनड्राइभ चलाएकै छैन ब्रदर अहिले?
हजुर, धरानमा पठाउ चलिरहेको छ यार ब्रो।
धरानतिर क्या? ए यसो इनड्राइभ छ होइन?
इनड्राइभ छैन नि, पठाउ मात्र, पठाउ चाहिँ छ।
ए हो र? ए पठाओ चाहिँ छ। ए केटाहरूले कता कता गरे जस्तो लाग्थ्यो त यार।
अँ पठाउ चाहिँ छ कि ब्रो, त्यस्तो कस्टमर छैन यार, मान्छेहरूलाई अवेरनेस नै भइरहेको छैन क्या।
अँ छैन छैन, हो हो। अब प्रायः अब आफ्नै साधन छ होला, त्यस्तो जाम पनि हुँदैन नि त।
छैन, धरान सानो छ, पठाउको जरुरतै, टेम्पूले 20 रुपियाँ 30 रुपियाँमा लगिदिन्छ,
अँ टेम्पो चढ्छ हो, सफारीहरू भन्ने हुन्छ नि त।
अनि सफारीमा 20 रुपियाँ 30 रुपियाँमा लगिदिन्छ, किन पठाउ चाहियो र?
हो।
आज म I was in the middle of होइन, म यहाँ 15 मिनटमा मिटिङ भ्याउनु छ।
ए भ्याउँछ, पुगिन्छ, अब 5 मिनटमा पुगिन्छ तिमी ठ्याक्कै त्यहाँनिर।
हिजो ल,
ल ल
यहीँ छ, यहीँ छ, सब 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 सब
ए छ, ए बिस्तारै ल रोक ल।
70 Okay brother, thanks.
ल हुन्छ हुन्छ, ल have a good day brother.
Okay, ल ब्रो, आजको सेल राम्रो होस्।
ल है, ल हुन्छ हुन्छ। अब यो 70को राइड पनि भनौँ है, 70को राइड पनि कम्प्लिट। बिहानको अहिले कति बज्यो? 7 बजेर चाहिँ 18 मिनट गयो।
ल यहाँको ठमेलको सिचुएसन यस्तो छ अहिले। ल अब अरू राइडहरू हेरौँ तलतिर गएर। यहाँ चाहिँ अब खासै राइड देखेन है। ए म चाहिँ उता माथि ठमेलबाट चाहिँ राइड नपाएर यता आएको है, अब फेरि त्यहीँबाट राइड उठेँ क्या। ल हेर बरु खैरेहरू बिहान बिहान मजाले दौडिरहेको छ यार, यत्तिको भयो भने चाहिँ फिट हुन्छ है। यो चाहिँ अब 6 किलोमिटरको राइड छ है, 114मा उठाएको छु मैले, राम्रै छ, 114 पनि राम्रै रेट हो है 6 किलोमिटरको। ल अब यहाँबाट ठ्याक्क लोकेसनमा आउनु पनि भनिसकेँ है। ल जाउँ, जानुपर्ने चाहिँ सरस्वती नगरतिर छ, त्यो साइडबाट नै राइड पाइन्छ क्या, यताबाट अह राइडै पाएन, ठमेलबाट झन् राइडै पाएन मैले। अब यता मुनि गएर पाउँछु भनेको, मुनि गएर त यहीँको राइड पाएँ क्या फेरि। ल ठिक छ, 7 घुम्टीभित्र जानुपर्ने छ है। तपाईँ है ल बस्नुहोस् ल, सरस्वती नगर हो नि है। ल भयो है, ल जाउँ। हजुर हाम्रो 114, हजुर 114 जाउँ।
बहिनी नानी फेरि तपाईँसँगै।
जाउँ। स्कुलमा लग्ने बानी गरेको छ होला होइन, त्यही भएर।
घर गएर थुपक्क न बस्यो आएन।
जाऊ।
अँ
जाऊ
जाने त्यसमै जाने।
जाउँ, मान्दो रहेछ क्या फेरि बिचरा।
लिएर गइदिनु होला फेरि।
जाऊ जाऊ।
Thank you.
ल हस्, thank you. ल मेरो यो राइड पनि कम्प्लिट भयो है। मेरो चाहिँ फेरि एउटा 4 किलोमिटरको राइड उठाएको छ है। यो चाहिँ गोकर्णेश्वर त्यो साइडतिर जानुपर्ने छ। ल ठिकै छ, गइदिउँ। 4 किलोमिटरको हाई रेट हानेर चाहिँ मैले 84मा उठाएको छु है। ल लिन जाउँ। के हो घाम त अलि यो वेदर अलि यस्तै छ क्या हो, हिजो अस्तितिर पनि घामै देख्दिनँ त यार। 8 बजीतिर त पुरै मजाको घाम लागेको जस्तो लाग्थ्यो त यार। घामसाम छैन, पुरै कुहिरो लागिरहेको छ है। मै हो, रोक्नु ल।
Nisha.
तपाईँ हो रिया?
Riya होइन।
रिया होइन है। आइस एन्ड फायर क्लब कुन हो त? यो हो र? INF त छ यहाँ, यही होला सायद।
किधर चले? औकात के बाहर ही है।
औकात के बाहर होइन, आइस एन्ड फायर के बाहर। खै त फोन त फोनै लाग्दैन त, प्यासेन्जरलाई त फोन नउठाए के हो। भित्रै छ जस्तो, आउँदैछ जस्तो लाग्यो।
कहाँ गयो? यत्रो मान्छे यहाँको देखा साला खाँदै उता गयो।
रिया, रिया हो, रिया। चढ्नु चढ्नु बस्नु भयो है। अब यताबाट निक्लिन दिन्छ कि दिँदैन हामीलाई है, उताबाट चाहिँ जानु पर्ला जस्तो छ।
कति हो?
तपाईँको भयो 85। ल लौनु त है, ल अरू त्यस्तै हो। मलाई यहाँ सर्ट आएर चाहिँ तनाव भयो यार, कहाँ जाने होला त अब सर्टको लागि म यार। आइया कहाँ छ त यता टोइलेट? बिहान पानी खाएर हिँड्यो भने यस्तै हुन्छ क्या, तनाव भनेको। अब बिहान फेरि टन्न पानी खाने बानी छ है, आज अलिक धेरै पानी खाएछु क्या। यता टोइलेट छैन त है, यताभित्र हो, यता कता भने यही हो। ए मान्छे छ हो, ल ल सर्ट टोइलेट पनि हाने यार। धन्नै यो नयाँ बस्ती युवा क्लबभित्र चाहिँ टोइलेट रहेछ क्या। अनेक हल्का भएर आएँ म है। ल अब अर्को राइड हेरौँ यहाँबाट के छ त। राइड उठेँ त मेरो यो 226को छ, यो 11 पोइन्ट समथिङ कति कतिको छ यो चाहिँ है, 11.5 हो कि कति कति छ। जस अब लजाउँ लिनलाई 226 दिएको छ है। रेट पनि 11 किलोमिटर अनुसार एकदमै ठिक छ। जान चाहिँ उता भक्तपुरतिर जानुपर्ने छ है। अब उताबाट कस्तो छ त राइड है। अब कोही कोही बेला राम्रो राइड पाउँछ, कोही बेला फेरि राइडै पाउँदैन त्यो ठाउँबाट नि, भक्तपुरबाट पनि। अब दिन बार हेरेर हुन्छ है। ल त्यही पनि गइदिउँ, जामसाम हुँदैन है। उताबाट फेरि यतै आउने बाटो पऱ्यो भने त मजा भयो है। ल आज त घाम पनि लागेको छैन है, कति कता अघि कता घाम लाग्यो लाग्यो जस्तो भएको थियो है, फेरि हराइहाल्यो, छोपिहाल्यो फेरि बादलले। घाम त लागेको होला, बादल चाहिँ धेरै भएको। म्यासेज स्यासेज केही गरेन मैले, प्यासेन्जरलाई सिधै लिन जाँदैछु है।
ठ्याक्क पुल पारी रहेछ भन्दा ठ्याक्क यतै रहेछ। सुरेश होइन त ब्रदर आफू? ल बस बस। ओ my God, के हो यो त, हिलो पिरो छ त यार।
कहाँबाट पानी ल्याएर त
यो बाटो कहिले नबन्ने भयो है? धेरै भयो त यो त यार, 3 वर्ष बढी भइसक्यो यार है। टच
मेरै साइड लगाइदिनु।
यतै हो। ल तिमी जानुपर्ने कहाँनिर हो र?
अगाडि हो।
हो म लगिदिन्छु नि त। के यहाँ मिल्दैन र यहाँबाट जान?
मिल्छ, माथिबाट गयो भने सजिलो।
ए ए यो साइडबाट आउँदो रहेछ त होइन?
बनाउँदैछ अझै।
ए उता जाने साइड चाहिँ बन्दै रहेछ क्या है त। धन्न यता चाहिँ बनाइदिएको रहेछ बाटो। यसले गर्दा 50 300 है हो त ब्रदर, भयो है। ल thank you. ल यो राइड पनि मेरो कम्प्लिट है। के भन्छ सूर्य विनायक यता माथि नै आइपुग्यो हामी त यार। ल ठिक छ, I'm here भनेको छ है। Okay hello on my way भन्ने है त। ल लिन जाउँ। यो चाहिँ जानुपर्ने छ फुलबारी मार्ग, जोरपाटीतिर जानुपर्ने छ। 11 किलोमिटर छ, 200मा जाँदैछु म। ल बिस्तारै जानुपर्छ यहाँबाट, धेरै स्पिडमा गयो भने चाहिँ फेरि पानी लाग्छ होइन, बिस्तारै जानुपर्छ। ल अनि म के भन्दै थिएँ यार, 11 किलोमिटर छ यो जानुपर्ने चाहिँ है, पुऱ्याउनु पर्ने। 204 दिइरहेको छ है। अब हाई रेट हानेरै 204 भयो क्या, योभन्दा म्याक्स के गरेर घटाएर राख्यो है। अब कोही कोही बेला एकदम हाई गर्नु मिल्छ, कोही कोही बेला के गर्नु मिल्छ। जस मैले हाई रेट हानेर चाहिँ 200मा उठाएको छु। अब जोरपाटी अब यहाँबाट रोड पुरै खाली हुन्छ नि त, त्यस कारणले चाहिँ मैले यो राइड लिएको है त। 1 किलोमिटरमा अब घाटा भए पनि अब अरू राइडहरूबाट त फाइदै छ नि त मलाई, अनि त्यस कारणले चाहिँ मैले यो राइड चाहिँ घाटामा उठाएको छु है, 1 किलोमिटर। तर लिन जान चाहिँ फेरि मैले धेरै परेन है, नजिकै छ प्यासेन्जर, त्यस्तो टाढा छैन। 25मा आएको आउने बेला है, अब जाने बेला चाहिँ किलोमिटर त्यस्तै छ, तर पैसा चाहिँ कम छ है, अहिलेको भन्दा 20 रुपियाँ कम छ। ए फुलबारी मार्ग लेखाएर रहेछ है, हुन्छ हुन्छ ल ल बस्नुहोस् ल, ल जाउँ है ल।
त्यहाँबाट फिर्ती ल दाइ।
हजुर हुन्छ हुन्छ। ए उयो गेटबाट हो? ए ल हस्।
कति भयो दाइ?
हाम्रो 205, 205 हजुर। 5 रुपियाँ छ तपाईँसँग? लाउनुहोस् त ल।
रिटर्न चाहिँदैन ल।
ए हो ल हस्, धन्यवाद दिदी। ल अब यो राइडबाट पनि मैले 15 रुपियाँ टिप्स पाएँ है त। ठिकै थियो, म घाटामा आएको थिएँ है, राम्रो भयो। लाज किन रिक्वेस्ट नउठाएको लाजिमपाटको, 2 मिनट भयो रिक्वेस्ट गरेको है। ल उठायो है त, अब चाहिँ लिन गइदिउँ ल। हेलो
हेलो,
हजुर हजुर भन्नु न।
हजुर कता होइसिन्छ?
म लोकेसनमा त म यतैतिर छु। कहाँनिर हो तपाईँ? ठ्याक्कै यो टाढो देखाइरहेको छ।
म बस पार्क, हजुर नजिकै हुनुहुँदो रहेछ कि?
म तपाईँको यो गोकर्णेश्वर मेथेरी मार्ग भन्ने बस पार्कमै छु म पनि यतै।
हो, यो ठ्याक्कै यो बस पार्कको यो भित्ता छ नि, इँटाको भित्ता हो, त्यहीँबाट आउँदैछु क्या म बस पार्कमै।
ए हुन्छ, म बस पार्कमै वेट गरौँ त।
अँ हुन्छ, म बस पार्कै आइसकेँ। आउनु चाहिँ
ए हजुर हजुर
उयो पहेँलो बस आइरहेको छ नि स्कुलको, त्यही बस, त्यहीँ आउँदैछु क्या म।
हजुर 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 ए हुन्छ हुन्छ ल म ए ल ल हुन्छ ल ल ल ल ठिक छ। प्यासेन्जर यतै आउँदै हुनुहुन्छ भनिरहेको छ है। कहाँबाट यता यो प्यासेन्जर्सलाई मलाई उता पर देखाइरहेको छ, हेर न अझै पनि ल 4 किलोमिटर देखाइरहेको छ क्या लिन जान नै, तर यतै यतै रहेछ प्यासेन्जर। यो दिदी जस्तो लाग्यो मलाई। हुन्छ बस्नु ल ल जाउँ।
एउटा इनड्राइभले धोका दिएर त्यस्तो मान्छे इनड्राइभ गर्ने यस्तो अवस्था।
ए हो र? ए किन के गर्दै तपाईँलाई?
उहाँबाट आएको देखाएको छ, यतै घुम्या घुमाइ छ क्या, कहाँ घुमाउ कहाँ घुमाउ, घुमाएको छ घुमाएको छ घुमाएको छ, उहाँ पुगेर फेरि कता कता भित्रभित्र कता छिरेको बाटो थाहा हुँदैन भने मान्छेहरूले पुरै इनड्राइभ।
ए त्यो त बाटो चाहिँ फेरि यो तपाईँको कस्तो त्यो उता कता कता पो देखाएको छ भने।
त्यो त्यतै देखाए पनि उता उता घुमेर त होइन नि त, यतै
ए गुगल म्यापलाई फलो गर्यो होला क्या, म्यापलाई फलो गर्यो त घुमाउँछ पुरै।
फलो गरे पनि आइपुग्थ्यो क्या।
हो
ऊ त्यो फलो पनि नगरिकन कहाँ कहाँ पुगेको क्या, बित्तिकै घुम्या घुमै छ।
तपाईँले फोन गर्नु भएन?
मैले फोन गरेको उठाएन क्या एनजिओ।
ए ए याङ्गोमा चाहिँ हो। ए यहाँ त जहिले आगो लाग्छ भने घरै आगो लाग्ने भयो अब ए आगो लाग्छ यार।
तातो।
हो
सेवा छ।
यी सेवा छ।
आएँ है, ल thank you. ल यो 200को राइड पनि कम्प्लिट मेरो है त। ल ठिक छ, यहाँ आउनलाई पनि खासै जाम थिएन है। एउटा धापासीको राइड त उठाएको छ है। ल लिन जाउँ। यो चाहिँ 5 किलोमिटरको छ अनि पैसा दिइरहेको छ 105 कि कति दिइरहेको छ यार। ल लिन गइदिउँ है प्यासेन्जरलाई पनि। धापासीतिरबाट पनि राइड राम्रो पाइन्छ क्या। अब बिहान टाढा टाढा जाने राइडहरू पाइन्छ, ललितपुरतिर कता कता जाने राइडहरू पाइन्छ है। त्यस कारणले चाहिँ मैले यो राइड चाहिँ उठाएको छु। ठ्याक्कै यताबाट रिक्वेस्ट आएको छ, यही रहेछ ब्रदर। ल धापासी है, ल बस ल ल thank you brother है। एउटा राइड त मैले उठाएँ है, तर लिन जानलाई ठाउँ चाहिँ एकदम जिगज्याग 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 छ यार। ल ठिक छ, 1.6 किलोमिटर छ जानुपर्ने है। रेट राम्रै छ, मैले 240 हाने। कति यो नागार्जुन भन्छ स्वयम्भूभन्दा हल्का माथितिर जानुपर्ने छ यो राइड चाहिँ। तपाईँ है हुन्छ बस्नु ल। पूजा है तपाईँ? हजुर हजुर, सिद्धार्थ कलेज छ हजुर, क्याम्पस छ। ए हुन्छ हुन्छ, ल बस्नु ल। हुन्छ। आज एक्जाम हो क्या तपाईँको हो? ए 12 बजे होला, 11:30। ए ठिकै रहेछ, हामी 24 मिनटमै पुगिन्छ, रोड त्यस्तो जाम हुँदैन। ए मास्टरको चाहिँ एक्जाम छ है। ए ल रोक्नुहोस् ल, ल हुन् त, ल है, ल thank you. ल मेरो एउटा राइड उठाएको छ है, यो चाहिँ आरुबारी जानुपर्ने छ, 13 किलोमिटर छ, 264 दिएको छ पैसा चाहिँ है। लिन जान चाहिँ 1.5 किलोमिटर छ है। टाढाको रिक्वेस्ट उठाएँ मैले, अब के नजिकको उठाउँदैन है, अब हारालोस हुन्छ नजिककोमा, अनि अलिक टाढाको भयो भने बरु 1 किलोमिटर लिन गए पनि राइड त पायो नि त होइन, अनि फाइदा नै छ राइड पनि। त्यसैले चाहिँ अब अलि फाइदा भयो भने चाहिँ म अलि टाढै लिन जान्छु क्या। उताबाट नि राइड पाइन्छ, अनि उताबाट यता फर्किने बेला चाहिँ लास्ट राइड गरेर चाहिँ म फर्किनु पर्ला है त घर। अब यो दिदी ठ्याक्कै रहेछ, ल आउनुहोस् आरुबारी है। ए ल बस्नु बस्नु बस्नु, सामान अगाडि राख्नुहुन्छ कि? दिनु त अगाडि झुन्डाउनु न बरु है, गरमको त नरहेछ। ल जाउँ है त, यतै हो। ए ल 35 भयो है, त ल भयो है, धन्यवाद। ल thank you. Nepal Medical College teaching, ल अर्को नेपाल मेडिकल कलेज पनि उठ्यो है त। 265को राइड कम्प्लिट भएर चाहिँ फेरि मेरो एउटा 170को राइड उठिसक्यो है त। ल जाउँ अब यहाँबाट चाहिँ घर जानु पर्ला है। यो चाहिँ ग्रान्डी स्पोर्ट्स सेन्टर छ हो। ल ठिक भयो, मलाई घर जाने बाटो एकदम एक्ज्याक्ट पनि भयो है त। हेलो हेलो, यता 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 यता, म त्यहाँ आएँ ल। 8 किलोमिटर कति छ यो पारस होइन त? ल बस है, ल जाउँ। हटस्पट छ हेर त, पेमा राइट छ हेर त, 1 देखि 8सम्म हान ल है। आयो ब्रदर है, ल thank you. ल गाइस, किलोमिटर कति 93 भनेपछि म 100 किलोमिटर कुदेँ होला आज यार। 100 किलोमिटर कुद्यो होला है। अब मैले त्यो रिसेटै गर्न पाइनँ कि आज बिहान म 6:30मा चाहिँ राइड निक्लेको थिएँ, अनि अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 11:55 भएको छ, 12 बज्न लाग्यो है। अनि आजलाई चाहिँ म राइड यति नै गर्छु। अब आज भयो भने चाहिँ भिडियो चाहिँ एडिट गरेर चाहिँ म आजै हाल्छु होला है, अब स्पेसको प्रब्लम आएन भने चाहिँ, नभए त अब भोलि हाल्छु होला है। अब त्यो किनकि पुरानो फाइलहरू के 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 भिडियोहरू डिलिट गरेर चाहिँ खाली गरेर हाल्नुपर्ने हुन्छ, त्यसैले टाइम लाग्न सक्छ है। 5 घन्टा 25 मिनट चाहिँ मैले राइड गरेँ है, 6:30तिर मैले राइड स्टार्ट गरेको थिएँ। अनि अहिले चाहिँ ट्याक्सको पैसा केही दिनु परेको छैन, नभए चाहिँ 200 कति काट्थेँ नि त। अनि अहिले चाहिँ यो फेब्रुअरीभरि चाहिँ 0.01 सर्भिस फी मात्र लिइरहेको छ है। सो मजाले ढुक्कले राइड गर्ने हो, अनि त्यस कारणले मेरो पैसा पनि काटेको छैन अहिले है। अनि चाहिँ अब 5.5 घन्टामा चाहिँ मैले 2060 कमाएको छु है। अनि यति भन्दै आज चाहिँ राइड यति नै गर्नु पर्ला जस्तो साथीहरू, म चाहिँ अब घर जाँदैछु है, घर जान्छु। अनि बेलुका भयो भने भिडियो आज नै हाल्छु 7 बजे है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।